Hi everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी सिद्रा माछा साधेको बनाउने तरिका सिक्छौँ। त्यसको लागि हामीलाई चाहिन्छ 50 ग्राम सुकेको माछा, सानो सानो सुकेको माछाहरू, यसलाई सिद्रा माछा भनिन्छ नेपालीमा। त्यसपछि अदुवा 2 टुक्रा जति, लसुन 2वटा, एउटा रातो पाकेको गोलभेडा अनि जिरा जसलाई मैले भुटेर गरेकी थिएँ र यो चाहिँ रातो खुर्सानी हो, यो मरिच हो 6-7 वटा र आधी चम्चा नुन। सबैभन्दा पहिले मैले एउटा प्यान लिएँ र 1 चम्चा जति तेल राखेँ। मैले भने तोरीको तेल युज गरेकी छु, यहाँहरूले जुनै तेल युज गर्दा पनि फरक पर्दैन। हाम्रो तेल तात्न सुरु भइसकेको छ। मैले माछाहरूलाई यसरी करिब 3 मिनटसम्म मन्द आँचमा यसरी भुटिराखेकी छु। त्यसपछि एउटा सानो प्यान बसालेँ र करिब आधी चम्चा जति मात्रै तेल राखेँ। यो तेल पनि मैले तोरीकै युज गरेकी छु। तेल तातिसकेपछि एउटा गोलभेडालाई सिँगै मैले यसरी रोस्ट गर्दैछु। यसरी रोस्ट गरेको गोलभेडा अझै बढी टेस्टी र मिठो हुने गर्छ। केही मिनटमै यो यस्तो हुन्छ, लगभग पाकेको जस्तै भइसकेको छ। र अब भने खलमा पिस्ने बेला आयो। सबैभन्दा पहिले नुन आधी चम्चालाई राखेँ, त्यसपछि भुटेर पिसेको जिरालाई राखेँ। यसले युनिक टेस्ट दिन्छ हरेक फुडमा। र 6-7 वटा मरिचलाई पनि राखेँ मैले र यसलाई मैले बेसरी पिस्दैछु। यो करिब मिन भइसकेपछि हामीले बिस्तारै लसुन र अदुवालाई पिस्दैछौँ। यसरी खलमा पिसेको कुनै पनि मसला एकदमै मिठो हुन्छ ब्लाइन्डरमा पिसेको भन्दा। त्यसपछि भने मैले रातो धुलो खुर्सानी पनि राखिदिएँ र त्यो अघिको टोमेटो एउटालाई पनि राखेँ। यो गोलभेडालाई पनि हामीले मसिनो गरेर पिस्छौँ। सिद्रा साधेको एउटा टिपिकल नेपाली फुड हो। यसलाई स्न्याक्सको रूपमा खान सकिन्छ। यसलाई चिउरा सँग पनि खाँदा एकदमै मिठो टेस्ट हुन्छ। र यो टोमेटो प्युरी यस्तो बनिसकेको छ, जसलाई मैले सिद्रा जुन भुटेको सिद्राको माथि हाल्दैछु। अब भने मैले राम्ररी मिक्स गरेँ। यहाँहरूले टाइम दिएर मिक्स गर्नुहोला। यसको नुन भित्रसम्म जानको लागि हामीले करिब 1 मिनटसम्म राम्ररी मिक्स गर्नुपर्छ। यहाँहरूले हातैले मिक्स गर्दा पनि फरक पर्दैन। मैले भने एउटा स्पुनले मिक्स गरेकी छु। र यसरी नै हाम्रो सिद्रा साधेको तयार भइसकेको छ र यो यस्तो देखिन्छ। यहाँहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियो।